नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। बैतडीबाट प्रतिनिधि सभामा निर्वाचित दामोदर भण्डारी उद्योग मन्त्रीमा नियुक्त। सुदूरपश्चिम प्रदेशमा पर्यटक भित्र्याउने योजना लागू गर्नुपर्ने सर्वसाधारणको सुझाव। जनअपेक्षा अनुसार काम गराउनतिर प्रदेश सरकारलाई निर्देशकको भूमिका खेल्ने सभामुखमा चयन भण्डारीको भनाई। प्रदेशका नागरिकको चाहना विकास नीति निर्माणको दायित्वमा समन्वय गर्ने प्रतिबद्धता। प्रतिपक्षको जिम्मेवारी आएसँगै सुदूरपश्चिम प्रदेशमा कडा रूपमा प्रस्तुत हुने कंग्रेसका सांसदको भनाई। जनअपेक्षित बजेट कार्यान्वयन गराउन महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता। र इटहरीमा जारी प्रधानमन्त्री राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम सेमी फाइनलमा प्रवेश। अब सुदूरपश्चिम न्युज विस्तारमा। नेकपा एमालेबाट दामोदर भण्डारी उद्योग मन्त्री बन्नुभएको छ। मन्त्री भण्डारी 2072 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्री बन्नुभएको थियो। उहाँ मङ्सिर 4 को निर्वाचनमा नेकपा माओवादी केन्द्रका नरेन्द्र बहादुर कुँवरलाई पराजित गर्दै बैतडीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। 2070 र 2074 सालमा पनि उहाँ सांसद बन्नुभएको थियो। भण्डारी एमाले सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष हुनुहुन्छ। 2048 सालमा अनेरा सोभिउ बैतडी जिल्ला कमिटिको अध्यक्ष बन्नुभएका भण्डारी 2050मा एमालेको बैतडी जिल्ला कमिटी सदस्य बन्नुभयो। बैतडी जिल्ला अध्यक्ष हुँदै 2075 सालमा नेकपाको सुदूरपश्चिम प्रदेश कमिटी सदस्य समेत बन्नुभएको थियो। मंगलबार नियुक्त भएका नयाँ मन्त्रीहरूले शपथ लिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेन सहित नयाँ मन्त्रीहरूलाई मंगलबार दिउँसो शीतल निवासमा शपथ गराउनु भएको हो। भण्डारी मन्त्रीमा नियुक्त भएसँगै सुदूरपश्चिम प्रदेशमा पर्यटक भित्र्याउने योजना लागू गर्नुपर्ने सर्वसाधारणको सुझाव छ। सुदूरपश्चिमको सभामुखमा बझाङबाट चुनाव जित्नुभएका माओवादीका सांसद भीम भण्डारी चयन हुनुभएको छ। पुस 28 गते भएको निर्वाचनमा एक मत बदर भएर बहुमत नपुगेपछि माघ 3 गतेको बैठकबाट भण्डारी बहुमत सहित सभामुख चुनिनु भएको हो। यसअघि पुस 29 गते बैठक बस्ने भनिए पनि दलहरूबीच सहमति नहुँदा स्थगित भएको थियो। त्यसपछि पुस 30 गतेको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसद तटस्थ बस्दा सभामुखका उम्मेद्वार बन्नुभएका भण्डारी र नेपाली कंग्रेसका मानबहादुर रावल मध्ये कुनै एकजनाले पनि बहुमत पाउन सक्नु भएन। त्यो दिन दुवै उम्मेद्वारले पक्ष र विपक्षमा 22-22 मत पाउनु भएको थियो। त्यसपछि पुनः माघ 2 प्रदेशसभाको बैठक बोलाइएको थियो। पोखरामा भएको हवाई जहाज दुर्घटनाबारे राष्ट्रिय शोक परेका कारण सर्वदलीय बैठकले उक्त बैठक स्थगित गरेको थियो। मंगलबार बसेको बैठकले माओवादीका भण्डारीको पक्षमा 29 र कंग्रेसका रावलको पक्षमा 20 मत परेको थियो। भण्डारीलाई माओवादी केन्द्र, नेकपा एमाले, नागरिक उन्मुक्ति र राप्रपाको समर्थन थियो। यो सँगै बझाङ जिल्लाले लगातार दोस्रो पटक सुदूरपश्चिमको सभामुख पाएको छ। 2074 सालमा एमाले माओवादीको वाम गठबन्धन हुँदा एमालेबाट निर्वाचित हुनुभएका अर्जुन थापा सभामुख बन्नुभएको थियो। सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। मंगलबार दिउँसो 1 बजे प्रदेश प्रमुख कार्यालयमा प्रदेश प्रमुख देवराज जोशीले भण्डारीलाई शपथ गराउनु भएको हो। भण्डारी मंगलबार बिहान 10 बजे बसेको प्रदेश सभाको बैठकबाट भएको निर्वाचनमा विजयी हुनुभएको थियो।
म भीमबहादुर भण्डारी
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
राजकीय सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रदेश सभाको सभामुख पदको
प्रदेश सभाको सभामुख पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
बझाङबाट चुनाव जितेर सुदूरपश्चिमको प्रदेश सभामा सभामुख बन्नुभएका माओवादीका भीम भण्डारीले जनअपेक्षा अनुसार काम गराउनतिर नयाँ गठन भएको प्रदेश सरकारलाई निर्देशकको भूमिका खेल्ने बताउनु भएको छ। उहाँले प्रदेशका नागरिकको चाहना, विकास, नीति निर्माणको दायित्वमा पनि आफ्नो तर्फबाट सदैव समन्वय गर्ने बताउनु भएको हो।
सुदूरपश्चिम प्रदेशको सभामुखमा बझाङबाट चुनाव जित्नुभएका माओवादीका भीम भण्डारी निर्वाचित हुनुभएको छ। भण्डारी बहुमत सहित सभामुख चुनिनु भएको हो। भण्डारीलाई माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 जना सांसदले मत दिनुभयो। उहाँको विपक्षमा नेपाली काङ्ग्रेसका 18, एकीकृत समाजवादीका 4 र स्वतन्त्र 1 जनाले मत दिनुभयो। 2038 साल जेठ 8 गते बझाङको केदारेस्युँ गाउँपालिका 1मा जन्मिनुभएका भण्डारीको परिवार पञ्चायतकालदेखि नै राजनीतिमा थियो। उहाँका परिवारबाट रणबहादुर भण्डारी तत्कालीन समयको प्रधान पञ्च हुनुभएको थियो। उहाँका काका वीरेन्द्र भण्डारी लामो समय एमालेमा रहनुभयो र अहिले एकीकृत समाजवादीमा हुनुहुन्छ। परिवारकै सदस्य इन्द्र भण्डारी केदारेस्युँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। सभामुख भण्डारीले बझाङमै स्कुले शिक्षा सकेर नेपालगञ्जबाट आइएससी गर्नुभयो। बझाङमै हुँदा 2052 सालतिर एमाले निकट विद्यार्थी सङ्गठनबाट उहाँ राजनीतिमा आउनुभएको थियो।
पढाइको सिलसिलामा नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसमा आइएससी अध्ययन गर्दै गर्दा तत्कालीन अन्डासभीको इकाइ कमिटीको अध्यक्ष भएर मैले नेपालगञ्जमा मेरो राजनीतिलाई अगाडि बढाएँ। त्यसपछि म त्योसँगै लगत्तै भएको बाँके जिल्लाको सम्मेलनबाट म अन्डासभीको बाँके जिल्लाको सचिव बनेँ र केही वर्ष म बाँके जिल्ला अन्डासभीको सचिव भएर काम गरेँ र महेन्द्र बहुमुखी क्याम्पसमा मैले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव पनि लडेँ त्यो ताका। र त्यसपछि म अन्डासभीको जिम्मेवारीमा जाँदै गर्दा म भेरी अञ्चल समन्वय समितिको सचिव भएर
स्नातक तहसम्मको अध्ययन सकेर उहाँ बझाङ फर्किनुभयो। 2058 सालतिर तत्कालीन समयमा सशस्त्र आन्दोलनमा रहेको माओवादीमा उहाँ समाहित भएर भूमिगत हुनुभयो।
बझाङको ऐतिहासिक विद्यार्थीको सायद माओवादी आन्दोलनको इतिहासमा बझाङ जिल्लाको पहिलो औपचारिक कार्यक्रम हाम्रो अन्डासभी क्रान्तिकारीको जिल्ला सम्मेलन बिसौनामा भएको थियो त्यो बेला। र त्यो सम्मेलनले जनकजीको नेतृत्वमा मलाई सचिव बनाएर बझाङ जिल्लाको म सचिव निर्वाचित भएर त्यो दिनदेखि म राजनीतिक रूपमा माओवादी पार्टीसँग जोडिएर काम गरिरहेको छु र अहिले म माओवादी पार्टीको विभिन्न जनवर्गीय सङ्गठनहरूमा काम गर्दै बिचमा जनमुक्ति सेनाको फर्मेसनमा काम गर्दै र नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठनको केन्द्रीय सदस्य हुँदै काम गर्दै जाँदा पार्टीका पनि विभिन्न जिल्ला कमिटी अनि तपाईँको महाधिवेशन प्रतिनिधि हुँदै आजको दिनमा प्रदेश कमिटीमा निर्वाचित भएको छु। र
बझाङमा माओवादी आन्दोलनलाई जोगाइराख्न विशेष भूमिका उहाँको छ। 2064 पछि उहाँले जिल्लामा पार्टीको नेतृत्व सम्हाल्ने मौका पनि पाउनुभयो। त्यसबेला तत्कालीन जिल्ला विकास समितिमा पार्टीको तर्फबाट उहाँले प्रतिनिधित्व पनि गर्नुभयो। राजनैतिक हिसाबले लामो समय जनताबीच रहनुभएका भण्डारी अब प्रदेशको सभामुख बन्नुभएको छ।
पार्टीले मलाई यो प्रदेशको सभामुखको रूपमा हाम्रो भागमा परिसकेपछि गठबन्धनमा दलीय भागभन्डाका आधारमा मुख्यमन्त्री नेकपा एमालेको भागमा र सभामुख चाहिँ माओवादी केन्द्रको भागमा परिसकेपछि स्वाभाविक रूपमा पार्टीले अहिले मलाई उम्मेदवार बनाएको छ।
2074 सालमा सङ्घीयताको जग बसाल्दै गर्दा भएको निर्वाचन र त्यसपछि बनेको प्रदेश सभामा पनि बझाङकै अर्जुन बहादुर थापा सभामुख हुनुहुन्थ्यो। अहिले प्रदेश सभाको दोस्रो कार्यकालमा यसअघिका निर्णय कार्यान्वयन गर्नुपर्ने पहिलो जिम्मेवारी आएको छ।
यो प्रदेश सभालाई रन गराउने सन्दर्भमा सिङ्गो प्रदेशका सम्पूर्ण कुराहरूका अहिले हामीले हेरिरहेका छौँ। अघिल्लो कार्यकालमा भएको प्रदेश सभाले निर्णय गरेको हाम्रो प्रदेशको राजधानी अहिले पनि बनिसकेका छैन। प्रदेशको राजधानी बनाउनेदेखि लिएर सम्पूर्ण कुराहरूमा अहिले पनि ती पुरा हुन सकिरहेका छैनन्। त्यसो हुँदा बझाङ जिल्लालाई जुन दायित्व दिएको छ, जुन अहिले मान्छेहरूले अपेक्षा गरेर आशा गरेर हामीप्रति जुन विश्वासका साथ बझाङले अहिले सभामुख पाउने सन्दर्भमा हामी अगाडि बढेका छौँ।
स्वाभाविक रूपमा हाम्रो नेतृत्वदायी भूमिका खोजेको रहेछ प्रदेशले पनि। हिजो पनि हामी त्यो भूमिका दिन सक्यौँ, सफल कति भयौँ त्यो इतिहासको समीक्षा गर्छ। तर अहिले पनि बझाङ स्वाभाविक रूपमा सुदूरपश्चिमकै कमान गर्ने ठाउँमा पुग्दैछ।
राज्य शक्ति बाँडफाँडका हिसाबले हेर्दा प्रदेश प्रमुख, मुख्यमन्त्री र सभामुख पद संवैधानिक खम्बा मानिन्छन्। सभामुखलाई सबै दलको साझा पदको रूपमा पनि लिने गरिएको छ। यस हिसाबले प्रदेशका नागरिकको चाहना, विकास र सोही अनुसारको नीति निर्माणको दायित्व पनि अहिलेको प्रदेश सभामाथि आएको छ। यसो भन्दै गर्दा नयाँ गठन भएको प्रदेश सरकारलाई जनअपेक्षा अनुसार काम गराउनतर्फ पनि प्रदेश सभाले निर्देशकको भूमिका खेल्नुपर्ने देखिएको छ। निखिल आचार्य, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी।
सत्तारूढ गठबन्धनको भागबण्डा अनुसार नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सभाको उपसभामुख नलिने निर्णय गरेको छ। पार्टीका माग पूरा नभएसम्म समर्थन गरे पनि सरकारमा तत्काल सहभागी नहुने पार्टीको निर्णय भएकाले उपसभामुख पनि नलिने निर्णयमा पुगेको नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता रामेश्वर चौधरीले बताउनुभयो।
अहिले हाम्रो पार्टीको तपाईको पद हाम्रो लागि सेकेन्डरी विषय हो र हजुरको मुद्दा हाम्रो पहिलो प्राथमिकता हो। हामी बारम्बार यही शब्द हामी दोहोऱ्याइराखेका छौँ र अहिले पनि म यही मिडिया मार्फत के भन्न चाहन्छु भने हामी अहिले उपसभामुखको उसमा आकाङ्क्षी छैनौँ र आज यो सभाले उपसभामुख पनि पाउँछ र हामी अहिले तत्कालै हामी कुनै पदमा पनि बस्दैनौँ।
गठबन्धनप्रति विश्वास नलागेर तटस्थ बसेको नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारलाई समर्थन गरिराख्ने तर सरकारमा सहभागी नहुने बताएको छ। पार्टीको केन्द्रीय निर्देशन अनुसार माग कार्यान्वयन भएपछि मात्रै समर्थनसँगै सरकारमा सहभागी हुने चौधरीको भनाइ रहेको छ।
हाम्रो मेन मुद्दै नै हो। अहिले देखिराख्नु भएको छ जुन हाम्रो 7 जना हाम्रो राजबन्दीहरू अहिले पनि जेलमै हुनुहुन्छ र जबसम्म उहाँहरूले रिहाई हुनुहुन्न तबसम्म हाम्रो यो माग मुद्दा जारी नै रहन्छ।
केन्द्रको सत्तादेखि 7वटै प्रदेशको सरकार गुमाएको नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेशमा पनि अब प्रतिपक्ष दलको रूपमा खडा भएको छ। अहिलेको राजनीतिक परिस्थिति नफेरिने हो भने केन्द्रको सत्ता र देशभरका प्रदेश सरकारमा 5 वर्ष प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी कंग्रेसको काँधमा आएको छ। प्रतिपक्षको जिम्मेवारी आएसँगै कडा रूपमा प्रस्तुत हुने कंग्रेसको तयारी रहेको छ। अहिलेको राजनीतिक परिस्थिति नफेरिने हो भने केन्द्रको सत्ता र देशभरका प्रदेश सरकारमा 5 वर्ष प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी कंग्रेसको काँधमा आएको छ।
खबरदारीका साथसाथै हामीले त्यत्तिकै बोलेर टेबलमा मात्रै अगाडि गएर बोलेर खबरदारी गरेर मात्रै पुग्दैन, त्यसको सही कार्यान्वयन गर्ने हो, सही सूचना हामीले बाहिर ल्याउने हो, सही सूचना हामीले त्यहाँ भन्ने हो र कम्युनिटीमा गएको जुन कम्युनिटीमा गएका बजेटका कुराहरू छन्, जुन कम्युनिटीले पाउनुपर्ने, जुन समाजले पाउनुपर्ने, जुन जनताले पाउनुपर्ने सेवा सुविधाका कुराहरू छन्, यी कुराहरू सही रूपमा भएको छ कि छैन, सरकारले सही रूपमा त्यसलाई कार्यान्वयन गरेको छ कि छैन भनेर हामीले राम्रोसँग नजिकबाट हेर्ने हो।
सुदूरपश्चिम प्रदेशमा अघिल्लो कार्यकालमा 3 वर्ष कंग्रेसले प्रतिपक्षको भूमिका कडा रूपमा निभाउन नसकेको आरोप पनि लागेको छ। प्रदेश सरकारले गरेका काम कारबाही, नीति निर्माण, ऐनप्रति कमजोरी औल्याएर समाधानको बाटोका लागि सुझाव दिन नसकेको आरोप कंग्रेसलाई लाग्ने गरेको छ। 2077 सालमा नेकपा फुटेपछि माओवादी, एकीकृत समाजवादी सहितका 5 दलको गठबन्धन बनेपछि कंग्रेसले सत्तामा जान पाएको थियो। प्रतिपक्ष हुँदा आलोचित भएको नेपाली कंग्रेसले सरकारमा गए पनि जनअपेक्षित काम गर्न सकेन। अहिले प्रतिपक्षको रूपमा भूमिका पाएपछि कार्यकाल अवधिभर प्रतिपक्षको रूपमा कडा रूपले प्रस्तुत हुने कंग्रेसका सांसदहरू बताउनुहुन्छ।
एकदम सशक्त हुन्छ, प्रभावकारी हुन्छ, जनताका पक्षमा हुन्छ, न्यायका पक्षमा हुन्छ, विकास निर्माणका पक्षमा हुन्छ। यिनै कुरा, यिनै मुद्दाहरूलाई सशक्त रूपमा हामी प्रतिपक्षको भूमिकाका साथ अगाडि बढ्नेछौँ।
कंग्रेस मात्र नभई अघिल्लो कार्यकालमा सरकारमा रहेका दलहरूले पनि जनअपेक्षित काम गर्न नसकेको आरोप लागेको छ। कमिसन र सेटिङको भरमा प्रदेश सरकारका योजनाहरू बाँडिएको भन्दै सर्वसाधारणहरूले गुनासो गर्नुहुन्छ। त्यसैले अघिल्लो कार्यकाल भन्दा अहिले सरकारमा गएको दल र प्रतिपक्ष दलले 5 वर्ष जनभावना अनुसार काम गरेर देखाउन आवश्यक छ। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। सुदूरपश्चिम प्रदेशभित्र पछिल्लो 5 वर्षको अवधिमा संघ, प्रदेश र स्थानीय तहहरूको सहकार्यमा 233 झुलुङ्गे पुल निर्माण भएका छन्। 31वटा झुलुङ्गे पुल प्रदेश सरकार एक्लैले तथा बाँकी 233 पुल संघ र स्थानीय तहहरूको सहकार्यमा निर्माण गरिएको हो। कुल 293 झुलुङ्गे पुलहरू निर्माण भएकोमा प्रदेश सरकारबाट 31, स्थानीय तहबाट 29 तथा 3 तहको सहकार्यमा 233 झुलुङ्गे पुल निर्माण भएको प्रदेश सरकारले सार्वजनिक गरेको छ। प्रगति विवरणमा उल्लेख गरेको छ। सुदूरपश्चिम सरकारले पहिलो 5 वर्षीय कार्यकालमा 22वटा सडक पुल समेत निर्माण भएको उल्लेख छ। 52वटा सडक पुल भने निर्माणको चरणमा छन्। कुल 400 किलोमिटर सडक कालोपत्रे गरिएको सार्वजनिक प्रतिवेदनमा उल्लेख भए पनि प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले भने 769 किलोमिटर र सडक कालोपत्रे भएको दावी गरेको हो। प्रदेशको ऊर्जा विकासमा भने प्रदेशको 5 वर्षीय कार्यकाल अध्ययनमै सीमित देखिएको छ। सुदूरपश्चिम प्रदेशले इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा लगातार तेस्रो जित निकाल्दै समूह विजेताको रूपमा सेमी फाइनलमा स्थान बनाएको छ। जनता क्रिकेट पार्क क्रिकेट मैदानमा मंगलबार भएको खेलमा साबिक विजेता एफएफ क्लबलाई 4 विकेटले हराउँदै सुदूरपश्चिमले समूह विजेता बन्दै अन्तिम 4को यात्रा तय गरेको हो। एपीएफले दिएको 92 रनको लक्ष्य सुदूरपश्चिमले 19 ओभर 2 बलमा 6 विकेट गुमाएर 92 रन जोड्दै पूरा गर्यो। सुदूरपश्चिमका लागि डल्ली भट्टले सर्वाधिक 33 रन बनाउनुभयो। रितु कनोजियाले 10 रन जोड्नुभयो। अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सक्नु भएन। एपीएफका लागि नेरी थापाले 3 विकेट लिनुभयो। त्यसअघि पहिलो ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 9 विकेट गुमाएर 91 रन जोडेको थियो। एपीएफका लागि ममता चौधरीले अभिजित रहँदै सर्वाधिक 26 रन जोड्नुभयो। रोमा थापाले 15 रन जोड्दा इन्दु वर्माले 11 रन जोड्नुभयो। ज्योति पाण्डे 14 रनमा आउट हुँदा कप्तान सीता राणा मगर 4 रनमा आउट हुनुभयो। सुदूरपश्चिमका लागि कविता जोशीले 3 तथा रितु कनोजियाले 2 विकेट लिनुभयो। यस जितसँगै सुदूरपश्चिमले समूह एबाट विजेताको रूपमा सेमी फाइनलमा स्थान पक्का गरेको हो। सुदूरपश्चिमले 3 खेलमा 6 अङ्क जोडेको छ। एपीएफले भने 3 खेलमा 4 अङ्क जोडेको छ। एपीएफ भने उपविजेताको रूपमा सेमी फाइनल प्रवेश गरेको छ। यो खेल खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। बैतडीबाट प्रतिनिधि सभामा निर्वाचित दामोदर भण्डारी उद्योग मन्त्रीमा नियुक्त। सुदूरपश्चिम प्रदेशमा पर्यटक भित्र्याउने योजना लागू गर्नुपर्ने सर्वसाधारणको सुझाव। जनअपेक्षा अनुसार काम गराउनतिर प्रदेश सरकारलाई निर्देशकको भूमिका खेल्ने सभामुखमा चयन भण्डारीको भनाई। प्रदेशका नागरिकको चाहना विकास नीति निर्माणको दायित्वमा समन्वय गर्ने प्रतिबद्धता। प्रतिपक्षको जिम्मेवारी आएसँगै सुदूरपश्चिम प्रदेशमा कडा रूपमा प्रस्तुत हुने कंग्रेसका सांसदको भनाई। जनअपेक्षित बजेट कार्यान्वयन गराउन महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता। र इटहरीमा जारी प्रधानमन्त्री राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम सेमी फाइनलमा प्रवेश। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।